कुनै बेला सँगै बाँच्ने सँगै मर्ने कसम खाँदै बन्दुक बोकेर देशमा व्यवस्था परिवर्तन गरी जनताको अवस्था फेर्ने भन्दै जंगल पसेका दुई नेता बीचको सम्बन्धले नेपाली राजनीतिमा निकै हलचल ल्याउने गर्छ। लामो समयदेखि दुई सहयोद्धा बीच प्रेम घृणाको सम्बन्ध चल्दै आएको छ। जनयुद्धका यी सहयोद्धा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अहिले फरक पार्टीको नेतृत्व गरिरहेका छन्। भारत परस्त र राजा परस्तको आरोप लगाउँदै जुहारी खेलिरहेका प्रचण्ड बाबुराम चुनवाङ बैठकमा एकताबद्ध भएका थिए। सोही बैठकबाट तत्कालीन माओवादीले अन्तरिम सरकार, गोलमेच सम्मेलन र संविधान सभा निर्वाचनको नीति अगाडि सारेको थियो, जुन एजेन्डा सार्दा बाबुराम कारवाहीमा परेका थिए। प्रचण्ड र बाबुरामको अन्तर संघर्ष र कारवाहीको सिलसिला सशस्त्र युद्धकालभरि पनि नचलेको होइन। तर शान्ति प्रक्रियामा आइसकेपछि सोह्रखुट्टे नयाँ बजारमा एउटै घरमा डेरा बसेका प्रचण्ड र बाबुरामको सम्बन्ध लामो समय टिक्न सकेन। प्रचण्डको बुझाइमा बाबुराम एकदमै अप्ठ्यारा नेता हुन् भने बाबुरामको बुझाइमा प्रचण्ड अवसरवादी र बेइमान हुन्। बुधबार मात्रै नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै बाबुरामले प्रचण्डलाई लक्षित गर्दै भने, जति छोपे पनि बिरालोले म्याउ गरिहाल्छ, उहाँले बेला बेला म्याउ गरिराख्नु भएको छ। हामीले सहकार्य गरेका हौं, तर उनीहरू हामीलाई सिध्याउने षड्यन्त्रतिर लागे। सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको चाहिँ हो। कोही साथीहरू त्यसैमा खाउँ पिउँ मस्ती गरौँ भन्नेमा हुनुहुन्छ, प्रचण्डजी पनि त्यसैमा हुनुहुन्छ। नेपालमा एउटा भनाइ छ, बरु भात छोड्नु तर साथ नछोड्नु। तर यी दुई नेता बीचमा चाहिँ यो भनाइ सार्थक हुन सकेन। चुनवाङ बैठकको समझदारी र एकताको बलमा पहिलो संविधान सभाबाट माओवादी मुलुककै सबैभन्दा ठूलो शक्ति बने पनि माओवादीको पालुङटार प्लेनमले चुनवाङ बैठकमा निर्णयलाई चुनौती दिँदै विद्रोहको लाइन लिएको थियो। पार्टीभित्र लाइन फरक परेपछि त्यति बेलैबाट बीजारोपण भएको प्रचण्ड बाबुरामको झगडा अन्तत राजनीतिक डिभोर्समा आएर टुङ्गिएको थियो। आरोप प्रत्यारोप र खिसीटिउरीका श्रृङ्खला पार गरेर आएका नेताहरूले सार्वजनिक मञ्चबाट एकले अर्को अतिशयोक्तिपूर्ण प्रशंसा मात्रै गरिरहेका छैनन्, पत्यारे नलाग्ने त्याग पनि गर्ने गरेका छन्। अब प्रचण्डसँग लत्रिएर बस्दिन भन्दै 2072मा आफैले 4 दशक बढी जीवनको ऊर्जा खर्चिएर बनाएको पार्टी परित्याग गरेका बाबुरामले 79को निर्वाचनमा आफूले लड्दै आएको गोर्खाको चुनाव क्षेत्र नै प्रचण्डका लागि त्याग गरिदिए। तर केही महिनाभित्रै आफ्नो त्यागले बाबुरामलाई भतभती पोल्न थालेको थियो। बाबुरामले निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएर उनीसँगको सम्बन्धलाई फेरि नयाँ सिराबाट गाँस्न खोजेका थिए। निर्वाचनपछि पार्टी एकता गर्ने सैद्धान्तिक सहमति भएको थियो, तर प्रचण्डको खोलो नतरेपछि लौरो बिर्सने प्रवृत्तिका कारण बाबुरामसँगको सम्बन्धमा फेरि शत्रुतामा नै बदलियो। बाबुरामले पार्टीको नाम लक्षित परिकल्पना गरेको समाजवादी मोर्चा नै प्रचण्डले हाइज्याक गरिदिए। प्रचण्डले 2080 असारमा बाबुराम बिनाको समाजवादी मोर्चाको घोषणा गरेपछि बाबुराम पार्टी एकता र वैकल्पिक शक्तिको सपनाबाट झल्यास बिउजिएका थिए। यद्यपि समाजवादी मोर्चाबाट बाबुराम उछिट्टिनुमा प्रचण्ड मात्रै होइन, उपेन्द्र यादव समेत तगारो बनेका थिए। बाबुरामले प्रचण्डबाट भोगेको यो मात्रै अन्तिम चोट होइन। उनकै सह अध्यक्ष महेन्द्र राय यादव समेत अहिले माओवादी कित्तामा छन्। उनले समूह माओवादी संघको एकताको अन्तिम घडीमा रहेको छ। त्यसयता बाबुराम प्रचण्डलाई चुनाव क्षेत्र छाड्नु आफ्नो गल्ती भएको पटक पटक बताउने गरेका छन्। बाबुरामको प्रवृत्ति व्यक्तिगत स्वार्थ मात्रै पूर्ति गर्न खोज्ने, गुटबन्दीमा मात्रैमा रमाउने पार्टी होइन, गुट बनाउने, स्वार्थ समूह बनाउने, गिरोह बनाउनेतिर लाग्ने अवसरवादीहरूको खेलौना भएको जस्ता आरोप प्रचण्डले लगाउने गर्छन्। तर प्रचण्ड र बाबुराम दुवै अस्थिर छवि भएका नेता हुन्। अति महत्वाकांक्षाबाट प्रचण्ड र बाबुराम दुवै अछुतो छैनन्। उतार चढावमय प्रचण्ड र बाबुरामको यही सम्बन्धमा दुवैको व्यक्तिगत महत्वाकांक्षाले चिसोपन थप्दै आएको छ। प्रचण्डलाई एउटा आरोप लाग्छ, उनी आफ्नो स्वार्थ पूरा गर्न जोसँग पनि मिल्न तयार हुन्छन्। प्रचण्डले कसलाई कति बेला धोका दिन्छन् अत्तो पत्तो हुँदैन। जनयुद्धको सहयात्री बाबुराम भट्टराई, मोहन वैद्यदेखि शान्तिपूर्ण राजनीतिमा अवतरण गराउने गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र माधव कुमार नेपालसम्मलाई प्रचण्डले धोका दिएका छन्। प्रचण्डको धोकाबाट ओली पनि अछुतो छैनन्। यसमा पनि एउटै यात्रामा हिँडेका भट्टराईलाई प्रचण्डले सबैभन्दा ठूलो चोट दिएका छन्। माओवादी पृष्ठभूमिका नेता तथा कार्यकर्ता संकटमा परेको बेला भट्टराईले एकजुट हुन खोजे पनि प्रचण्डको प्रवृत्तिले मिल्न दिँदैन। यसैले बाबुरामले निष्कर्ष निकालेका छन्, पुरानाहरूसँगको सहकार्य सफल र उपयोगी भएन। यसबाट पाठ सिकेर पुरानाहरू सुध्रिए।
र सहकार्य गर्ने सम्भावना रहेन। वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर देशलाई विकल्प दिनुपर्छ भन्ने हाम्रो पछिल्लो निष्कर्ष हो। पार्टीका प्रमुख नेताहरू बीचको झगडाले नेता कार्यकर्ताले मात्र होइन, देश र जनताले समेत दुःख पाइरहेका छन्। 2046 सालको प्रजातन्त्र स्थापनापछि प्रमुख दल नेपाली कांग्रेसमा दुई नेता कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला बीचको झगडा नै यो देशको समुन्नति र स्थायी सरकारका लागि बाधक बन्न पुग्यो। त्यसपछि गिरिजा प्रसाद र शेरबहादुर देउवा बीचको टकरावले लोकतन्त्र नै खतरामा पुग्यो। तत्कालीन नेकपा एमालेका माधव कुमार नेपाल र केपी शर्मा ओली हुन् या वामदेव गौतम, प्रजातन्त्र पछि खुलेका दलहरू भित्रै एकले अर्कालाई सक्ने प्रयास हुँदा दलहरू नै सकिएका इतिहास साक्षी छन्। नेपालको राजनीतिमा नेताहरू बीचको प्रतिस्पर्धा स्वाभाविक हो, तर पार्टीभित्रको द्वन्द्वले सम्पूर्ण देशले क्षति बेहोर्दै आएको छ। अब राजनीतिक नेतृत्वले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर स्थिरता र समृद्धिको बाटो पहिल्याउने कि इतिहासकै गलत क्रमलाई निरन्तरता दिने, यही प्रश्न नेपाली जनताका लागि आज पनि अनुत्तरित छ।